त्यहाँ मैले चाहिँ उहाँहरूले पत्रकार ल्याएर पत्रकारमा दिएर यत्रो म माथि संसारमा फैलाइएको छ नि, मैले चाहिँ गर्नुपर्छ। उहाँहरूले गल्ती गरेको कमजोरीले साँच्चै राखेर मैले भन्नु भने, तर पत्रकार मित्रहरूले त्यो कुरा चाहिँ यो संसार र मिडियाहरूले यो संसारको अनलाइनहरूमा पुर्याउन सक्छ सक्दैन, यो कुरा चाहिँ मान्नुहोस् न। मलाई दिनु न कुनै दिन म पत्रकारहरू मित्रहरूले मलाई भन्नुहोस् त, म यो कुरा गर्छु। के के गरेका छन् वाडामा, के के गरेको छ गाउँपालिकामा, के के गरेका छन्, अन्य के के गल्ती कमजोरी गरेको त्यो भन्नुहोस् न, मलाई थाहा छ नि। तर त्यो गर्नुपर्ने उहाँहरू पत्रकारले त्यो गर्नु सक्दैन, किनभने उहाँहरू त एकात्मकवादीका पक्षमा लागेको छ। यहाँ त के हुन्छ पत्रकारमा त एमालेका पार्टीका पत्रकार छ, काङ्ग्रेसका पत्रकार छ, अन्य पार्टीका पत्रकार छन्, उहाँहरूले किन गर्छ? हाम्रो त गर्दैन। हामी त जुन राम्रो काम गर्छ त्यो त नराम्रो, जुन नराम्रो काम गर्छ त्यो त धेरै राम्रो हुन्छ। अहिलेको जमाना त्यो छ, यो जमाना अनुसार कुदेका छन् यी पत्रकारज्यूहरू।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
दर्शक मित्रहरू, आज विशेष गरी ताङसाङ अनलाइन टिभीबाट विभिन्न विषय र विभिन्न बहस कुराकानी छ र यस कार्यक्रम अन्तर्गत आज विशेष गरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालका ताप्लेजुङ जिल्ला आठे त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 का निर्वाचित सदस्य मलराज पोमुले यस अनलाइनमा म निम्त्याउन गइरहेको छु। पोमुजी, यस अनलाइनमा चाहिँ स्वागत छ।
स्वागत छ, नमस्कार। तपाईँ मुक्साङजीलाई पनि, सबैलाई पनि मेरो तर्फबाट नमस्कार, नमस्कार, स्वागत छ।
गत आठे त्रिवेणी असार 8 गतेतिर आठे त्रिवेणीको भवनको विषयमा विभिन्न वाद विवादको कुरा लाएर अभद्र व्यवहारको मुद्दा लागेको थियो भन्ने कुरोमा सुन्नु आयो। तपाईँले चाहिँ त्यो सत्य हो?
यो कुरो जुन आठरे त्रिवेणी गाउँपालिका 1 को जुन परामसिङ माविमा भएको जुन विवादका कुराहरू त्यस्तो समस्याको कुरा थिएन, तर पनि त्यो समस्यालाई ठुलो जटिल बनाए यहाँका हाम्रा म लगायत हाम्रा टिमका विरोधीहरूले उनीहरूलाई यस तिललाई पहाड बनाउने काम गरियो। तर त्यो खासै सत्यता छैन, किनभने म लगायत हाम्रो सम्पूर्ण त्यहाँका दर्शकहरू छन्, त्यहाँका व्यवस्थापन समितिका अन्य सदस्यहरू छन्, त्यहाँदेखि हेड सर हुनुहुन्छ लगायत त्यो काममा हामीले अत्यन्तै राम्रो काम गर्ने सोच विचारले र त्यहाँका समितिहरूले गरिरहेका थिए। र त्यो जुन उनीहरूले गरेका जुन हामीले आरोप लगाए त्यो जुन राम्रो काम गरेको कारणले गर्दा हामीलाई त्यसको पिछो लाग्ने काम चाहिँ गरेको देखिन्छ। किनभने अहिलेसम्म जुन हाम्रो वार्ड नम्बर 1 को शिरदेखि तीरसम्मको कुनै पनि सरकारी कार्यालयमा काम गर्ने कुरा अथवा भवनहरू निर्माण गर्ने कुराहरू सम्पूर्ण अहिले योजनाका काम गर्ने कुराहरूमा हाम्रो वार्ड नम्बर 1 मा अहिले हुँदै गरेको परामसिङको माविको जतिको एउटा दरिलो अथवा मापदण्ड अनुसारले काम गरिएको छ, दह्रो गरिएको छ, त्यसको रेसिपी अथवा त्यहाँको हाम्रो जुन एउटा टिमको रेसिपीलाई समाधान गर्नको लागि हरेक आरोप प्रत्यारोप लगाए, हाम्रो पिछो लागे, हाम्रो त्यहाँके कर्मचारी मित्रहरूदेखि लगायत हाम्रो त्यहाँका निर्वाचित वार्ड अध्यक्ष, निर्वाचित त्यहाँका हाम्रा सम्पूर्ण टिमहरू लागेको देखिन्छ। किनभने त्यहाँको सुन सत्यताहरू देखिएन, किन सत्यता आएर हेर्नु पर्यो, देख्नु पर्यो, अनि त्यहाँ भएको छ कि छैन, त्यहाँका कर्मचारीहरूले अनुसारले काम गरेको छ कि छैन, त्यो कुराहरू चाहिँ मूल्याङ्कन नगरी अनि साना कुराहरूलाई लिएर आज तिललाई पहाड बनाउने काम गरिएको छ। सानो उहाँ हामीले जुन इन्जिनियरहरू प्राविधिकहरू आएकोमा हामीले उहाँहरूलाई अभद्र व्यवहार पनि गरिएको छैन, अभद्र एउटा हैसियत पनि राखेको देखिँदैन, किन हामीले गरेको छौँ न। किनभने हामीले उहाँहरूलाई सम्पूर्ण कुरा पहिले नै हामीले जानकारी गराएका छौँ, सम्पूर्ण कुरालाई पहिले भनेका छौँ, यसरी गर्दैछौँ, यस्तो हुन्छ भन्ने सबै कुरा जनाएका छौँ। तर उहाँहरूले नियतवश उनीहरूको योजना बनाएर हामीलाई र त्यहाँको समितिहरूलाई र मलाई लगायत हाम्रो समितिहरू त्यहाँका सम्पूर्णहरूलाई यो यसरी फसाइएको छ। तर यो झुट मुद्दा छ, झुट एउटा आरोप लगाइन्छ, यो झुट आरोप सत्यता होइन मित्रहरू।
यस तपाईँहरूले पनि मूल्याङ्कन गर्दा हुन्छ।
होइन, मैले सिद्ध्याउनुको लागि परिपाटी राजनीतिक दल निर्वाचित नै तपाईँहरूको विरुद्धमा खनिएको थियो। सदस्य जस्तो निर्वाचित सदस्यहरू मुद्दा आरोप लागेपछि चाहिँ फरारमा आयो, उपस्थित भएन भन्ने कुराहरू, राजनीतिक इस्युहरू उठाएर गरेको थियो। त्यो चाहिँ तपाईँ
उहाँहरूले हामीले गल्ती नै गरेको छैन, गल्ती नगरे चाहिँ भागेको पनि छौँ, भाग्ने कारणै छैन। हामीले जुन हामीलाई लगाएको मुद्दा छ त्यो झुट मुद्दा हुन्, किनभने हामीले सायद मैले त भनिरहेको छु त्यहाँको गाउँका सम्पूर्ण समितिहरू, योजनाका समितिहरू भन्छ, म जहिले पनि वार्ड अध्यक्षलाई भन्छु र मेरा आफ्नो सदस्य साथीहरूलाई पनि भन्छु, हाम्रो कार्यकालमा हामी इतिहाससम्म रहने काम गर्नुपर्छ है, इतिहासलाई कायम गर्ने चालले गर्नुपर्छ। आउँदा पिँढी सन्ततिहरूले पनि हाम्रो काम गरेको जस्तै त्यसको पनि पिछो लाग्ने काम गर्नुपर्छ भन्ने चालले म सधैँ पनि हाम्रो सरसल्लाह म दिन्थेँ र गर्छु पनि। अझै पनि गाउँपालिकाले वाडाको काममा कुनै पनि योजनाको काम गर्दा कुनै पनि त्यहाँका हरेक सङ्घ संस्थाहरूलाई पनि म के भन्छु भने तपाईँ हामीले नगरी अन्य जिल्ला अन्य प्रदेशको मान्छे यहीँ एउटा टोलबाट अर्को टोलको मान्छे आएर त्यो ठाउँको विकास गरिदिँदैन। त्यो विकास गर्नको निम्ति त हामी चाहिँ आएर हामीले नै खुद त्यहाँ त मेहनत गर्नुपर्छ, खुद हामीले नै त्यसमा चाहिँ लगनशील भएर काम गर्नुपर्छ भन्ने चाहिँ म सधैँभरि म हाम्रो वाडाका समितिहरू, काम गर्ने समितिहरू, निर्माण समितिहरू, म वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लगायत हाम्रा टिमहरूलाई पनि म यो कुरा सधैँभरि राखिरहेको छु। म गाउँसभामा पनि यस्ता कुराहरू राख्छु, किनभने भएका गल्ती कमजोरीहरू छन्, त्यो गल्ती कमजोरीलाई मैले त भनेको छु जहिले पनि। हालसालै पनि म हिजो अस्ति कति गाउँसभाहरूमा पनि मैले कुरा राखेको छु यी कुराहरू, किनभने यो गल्ती कमजोरी गर्नु हुँदैन। यो गल्ती कमजोरी गरियो भने के हुन्छ, अपारदर्शी हुन्छ, अव्यवहारिक हुन्छ, भोलि हाम्रो खुट्टो तान्ने कुराहरू हुन्छ, हामीप्रति त हरेक किसिमको लालछना लगाउने काम गर्नु हुँदैन, कि पारदर्शी सत्यता काम गर्नु पर्यो। म जहिले पनि भन्छु, म हाम्रो मिटिङहरूमा कुरा गर्छु, मिटिङहरूमा यो कुरा राख्दछु। म वार्ड अध्यक्षलाई जहिले भन्छु, म वार्ड अध्यक्षको बढी हाम्रो यहाँ हामीप्रति उहाँको आक्रोश छ, भित्री रूपमा बाहिर रूपमा नभने पनि भित्री रूपमा उहाँको सबै हुन्छ, उहाँको टिमहरू छ, बाहिर उहाँलाई साथ दिनेहरू छन्। त्यो टिमले उहाँलाई उकासेर यो सानो कुरालाई त्यही अस्तिकै विषयमा पनि हाम्रो त्यो घटना भन्ने कुरा आयो, त्यो घटनाकै दिन पनि हामीले बसेर गाउँपालिकाको सम्पूर्ण व्यवस्थापन समितिको अध्यक्ष, स्कुलको हेड सर, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रशासक अधिकारीहरू, सम्पूर्ण कर्मचारीसँग बसेर हामीले होला गल्ती कमजोरी सबैको हुन्छ, तपाईँहरूको पनि होला, हाम्रो पनि होला, त बिचमा बसेर मध्यस्थकर्ताको हिसाबले उहाँहरूको मध्यस्थकर्ताकोमा आएर बसेर हामीले छलफल गर्ने र भोलिदेखि काम गर्ने र सञ्चालन गर्ने भन्ने एउटा निष्कर्षमा पुगेर हामी छुट्यौँ। मजाले सरहता साथमा हामीले खुसीका साथ छुटेका थियौँ। तर पनि नियतवश उहाँहरूले त्यो कुरालाई तिललाई पहाड बनाएर उहाँले हरेक कुराको यहाँका ज्यानमा अभियोग लगाएका रहेछन्, बनाउने र अभद्र व्यवहार गरेर, तर पनि हामीले त्यसो गरेका छैनौँ। किन त्यो चाहिँ उहाँहरूले चाहिँ अव्यवहारिक कामहरू, अव्यवहारिकहरूमा चाहिँ साथ दिएर उहाँहरूले त्यो कुरा गर्नुभयो। जुन कर्मचारीहरूभन्दा पनि हाम्रा वार्ड अध्यक्षहरू नै, हाम्रा त्यहाँका अन्य जनप्रतिनिधि मित्रहरू म प्रति चाहिँ बढी उनीहरू मैले गरेको इमान्दारितालाई देखेर उहाँहरू मेरो पछि लागेको देखिन्छ। किनभने अहिले सोध्नुहोस् मेरो गाउँको जुन वाडामा आउनुहोस्, मैले कसैको माथि एक कप चिया पनि खाएको छुइनँ। मैले एक कप चिया नखाई मैले सधैँभरि यो गाउँलाई बनाउनु पर्छ, यो गाउँलाई बनाउनु पर्छ भन्ने म सधैँ उहाँहरूप्रति म जहिले मेरो विचारहरू उहाँलाई राख्दछु। किनभने त्यो देखेर, त्यो इमान्दारितालाई देखेर मेरो पछि लागेको देखिन्छ। किनभने मैले अझ जानुहोस्, मलाई बरु त्यो विषयमा मैले काहीँ यसो उहाँहरूप्रति मैले हरेक काम गरेको छु। मैले त्यसो कुराहरू हुन्छन्, यस्ता हरेक गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो मलाई चाहिन्छ, मलाई यसो भने पनि छैन, मलाई चाहिँदैन। किन मेरो दुःखले गर्ने कुराहरू मैले त्यसो गरेको रहेछु, मलाई थाहा पाउनु भन्छन्, मलाई झुन्ड्याएर मार्दा हुन्छ, किन मैले अहिलेसम्म गरेको छुइनँ।
आश्रय त्रिवेणीको निर्वाचित वार्ड सदस्य 1 नम्बरको त्यहाँ चाहिँ तपाईँ कर्मचारीहरूसँग चाहिँ अभद्र मुद्दाको आरोप लगायो, उहाँ चाहिँ हामीमाथि चाहिँ खनेर आए भनेर एफएम स्थानीय समाचार, ताप्लेजुङ एफएम, तमर एफएम, स्थानीय अनलाइनहरूबाट चाहिँ तपाईँहरूले चाहिँ जुन आरोप लगाएर चाहिँ उहाँहरू चाहिँ निर्वाचित सदस्य जस्तो गरिमय फरारमा भयो, उपस्थित भएन भन्ने समाचारहरू आएको छ। त्यसप्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ त? अब तपाईँले सोध्यो कि सोधेन उहाँहरूलाई?
सबैभन्दा कुरो त मलाई हाम्रो जुन जिम्मेवारी हाम्रा अभिभावक वार्ड अध्यक्षले सोध्नु भएको छैन, गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग पहिले दिन बसेका कुराहरू छन्, तर त्यही कुराहरूलाई नमिलाइकन उहाँहरू नै बढी लाग्नु भएको छ। किनकि कुनै कुरालाई गाउँपालिकामा त्यति ठुलो कुरो, त्यति ठुलो यो समस्याको विषय होइन, सानो कुरो हो। यो सानोलाई ठुलो बनाएर लगे उहाँहरूले। किनभने मैले हाम्रो इन्जिनियर सरहरूलाई मैले कुनै बेला पनि उहाँहरूसँग मैले अभद्र व्यवहार, अपशब्द कुनै पनि उहाँहरूप्रति मैले नराम्रो व्यवहार गरेको छुइनँ। उहाँहरूलाई मैले नराम्रो मेरो मबाट कहिले पनि मेरो दृष्टिकोण रहँदैन, किनभने त्यो हैसियतमा मैले उहाँहरूलाई गरेको पनि छुइनँ, अभद्र व्यवहार गरेको छुइनँ।
त्यसो भने चाहिँ तपाईँ चाहिँ आरोप मात्रै हो।
कुनै यो आरोप मात्रै हो। आरोप कसरी आरोप आयो भने त्यो उहाँहरूको नाम लिएर अन्य हाम्रा त्यहीँका जनप्रतिनिधिहरू, त्यहाँका हाम्रा पार्टीका जुन अन्य पार्टीका साथीहरू लागेर यसलाई म माथि मिथ्या आरोप लगाएर मलाई फसाउने काम गरेका छन्। तर इमान्दार साथ मैले उहाँहरूलाई गरेको छैन, मैले उहाँलाई हात पनि छोडेको छुइनँ। हात छोड्ने त के हो त, मैले अपशब्द पनि मैले बोलेको छुइनँ। अझ मैले बोलेको पनि छुइनँ उहाँसँग, मैले त्यो गरेको पनि छुइनँ। उहाँलाई सोद्धा हुन्छ, उहाँसँग बसेर के भयो, उहाँसँग नजिकै आम्ने सामने बसेर कुरा गर्न सक्छु। मैले उहाँहरूलाई अभद्र व्यवहार गरेको छु, उहाँहरूमाथि मैले त्यस्तो केही गरेको छुइनँ। मलाई उहाँसँग कुरा राख्नुहोस्, म कुरा गर्न सक्न तयार छु।
राम्रो काम गरेकोमा यहाँका परिपाटी एकात्मक राजनीतिक पार्टीको निर्वाचितले चाहिँ राजनीतिक प्रतिशोध गर्नु खोजेको हो,
इमान्दार छ, त्यो प्रतिशोध राखेको छ। प्रतिशोध गर्नको लागि त हरेक लालचना लगाइएछ नि। ल मैले अहिलेसम्म गरेको छु के छ, मैले त्यो प्रमाणै ल्याउनु पर्यो नि। कुनै पनि सानो एउटा सानो झिँगाको टाउको जति मैले गल्ती कमजोरी ल्याउनुहोस् त मलाई झुन्ड्याएर हान्दा हुन्छ। म साँच्चै भन्नु मैले चाहिँ त्यहाँ मैले चाहिँ उहाँहरूले पत्रकार ल्याएर पत्रकारमा दिएर यत्रो म माथि संसारमा फैलाइएको छ नि, मैले चाहिँ गर्नुपर्छ। उहाँहरूले गल्ती गरेको कमजोरीले साँच्चै राखेर मैले भन्नु भने, तर पत्रकार मित्रहरूले त्यो कुरा चाहिँ यो संसार र मिडियाहरूले यो संसारको अनलाइनहरूमा पुर्याउन सक्छ सक्दैन यो कुरा चाहिँ मान्नुहोस् न। मलाई दिनु न कुनै दिन म पत्रकारहरू मित्रहरूले मलाई भन्नुहोस् त, म यो कुरा गर्छु। के के गरेका छन् वाडामा, के के गरेको छ गाउँपालिकामा, के के गरेका छन्, अन्य के के गल्ती कमजोरी गरेको त्यो भन्नुहोस् न, मलाई थाहा छ नि।
हैन?
तर त्यो गर्नु पनि उहाँहरू पत्रकारले त्यो गर्नु सक्दैन, किनभने उहाँहरू त एकात्मकवादीका पक्षमा लागेको छ। यहाँ त के हुन्छ पत्रकारमा त एमालेका पार्टीका पत्रकार छ, काङ्ग्रेसका पत्रकार छ, अन्य पार्टीको पत्रकार छन्, उहाँहरूले किन गर्छ? हाम्रो त गर्दैन। हामी त जुन राम्रो काम गर्छ त्यो त नराम्रो, जुन नराम्रो काम गर्छ त्यो त धेरै राम्रो हुन्छ। अहिलेको जमाना त्यो छ, यो जमाना अनुसार कुदेका छन् पत्रकारज्यूहरू।
के अनि जुन ताप्लेजुङ जिल्लाको एफएम मिडियाहरूलाई चाहिँ सञ्चारकर्मी मित्रहरूलाई चाहिँ तपाईँले सोध्नै सोधेन, त्यसो भने त्यो हल्ला चाहिँ गलत प्रचार मात्रै गरिरह्यो।
ए बाबा, उहाँहरूले त हामी जस्तोलाई के सोध्छ, राम्रो काम गर्ने नै सोध्ने होइन, नराम्रो काम गर्छ, नराम्रो समाचार दिनेहरूको पछि लागेर नराम्रो कुरालाई ठुलो बनाएर लाने पो त उहाँहरू त। यहाँ त हेर्नु त अहिले साँच्चै भन्नु भने हामीले मलाई एक शब्द सोधेको छ, मैले एक शब्द त्यो ठाउँको वस्तुगत कुराहरूलाई मलाई भन्नु दिएका छन्, म भन्छु नि यसो भएका कुरा, ये भएका हुन्, यसरी आएका, यी सबै कुरा त म त्यति बेला भन्ने नि, मलाई भनेकै छैन। मैले नभनेपछि मैले कसरी म माथि अनि ठाडो आरोप लगाएँ, ठाडो के भयो प्रचार प्रसार गरे दुनियाँ संसार फैला। ठिकै छ, उहाँहरूको धर्म हो, तर धर्म पनि कुनै भविष्यमा रहन्छ, धेरै रहँदैन यस्तो कुरो त।
यस जुन तपाईँले आरोप लागेको पत्रकारले प्रचार गरिदियो, एफएमहरूमा 10 मिनटमा र सुन्नै पर्ने कार्यक्रमहरूमा आयो तपाईँको नाम, उहाँहरूलाई चाहिँ धन्यवादै दिनुहुन्छ। त्यसो भने
होइन, मैले त सुन्दै मैले राम्रो सुनेको छु। म त्यो समाचार सुन्ने विषयमा म ट्याक्क समाचार सुनेर म ठ्याक्क बसेकोलाई त्यो अनुसार म अनि उहाँहरूले भन्नु धन्यवाद, तपाईँहरूलाई खुसी लाग्यो। म प्रतिशोध राख्ने मेरा मित्रहरू, अन्य पार्टीका मान्छेहरू, सम्पूर्ण मान्छेहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले गरेको गल्ती कमजोरी हो भन्ने मलाई लाग्छ। म त्यसको के गर्छु, म भागीदार बन्न सक्छु। तर मैले नगरेका कुराहरू, मैले त्यस्ता कामै नगरेका कुराहरू उहाँहरूले सुनाउनु, मलाई उहाँहरूलाई धेरै धेरै स्वागत छ। मुरीमुरीसँग अनगिन्ती अनन्त अनन्त उहाँहरूलाई स्वागत छ। अनन्त छ मेरा प्रतिशोध राख्ने म माथि हरेक पिछा गर्ने मान्छे मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मुरी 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 अनगिन्ती अनन्त अनन्तसम्म गरिरहनु, तर अन्तिममा धेरै गरियो, धेरै बाटो गयो, धेरै पछि लाग्यो भने त आफै पो खाडलमा परिन्छ है। आफै पो खाडल पऱ्यो भने के हुन्छ? कसैको केही उपाय लाग्दैन त्यति बेला चाहिँ के हेर्नुहोस्, यति मात्रै।
जिल्ला प्रशासनमा आउनुभयो, त्यहाँ चाहिँ तपाईँले चाहिँ के भन्यो? त्यहाँ चाहिँ जुन नगरेको आरोपमा पनि हाजिर त हुनुपर्दो रहेछ।
होइन, अब त्यो मुद्दा लागेपछि अब त्यसका कुरालाई समाधान गर्नको लागि जुन पत्र उजुर गइसकेपछि मैले कानुनलाई सिरोपर गरेर मैले त्यहाँ उपस्थित हुनुपर्छ। त्यो उपस्थित भए अनुसार मैले उहाँहरूलाई मैले भएका कुराहरू मैले दिएका छु। मैले यो कुरा गरेको छु है, यस्ता अब सबै यो कुरा हुन् भनेर मैले सबै कुरा पारदर्शी बनेको छु, सत्यता कुरा गरेको छु। तर के भन्नु, आज मुद्दा भनेको मुद्दाको धेरै सिङ हुन्छ र धेरै कुरा गर्छन्, तर मैले त्यो गरेको छुइनँ। किनभने भएका कुराहरू मैले उहाँहरूलाई सुनाइदिएको छु। किनभने यो थियौँ, यसरी हामी त्यस विषयमा जुन 7 गतेको त्यो घटनाक्रममा हामी 70-80 जना मान्छे थियौँ। तर अलिकति पनि त्यहाँ कस्तो भने हाम्रो जुन इन्जिनियर सर कर्मचारीहरूलाई चाहिँ अलिकति आवेगमा उहाँहरूलाई पनि त्यो प्रतिशोधलाई अलिकति समाधान भन्दा पनि त्यसलाई प्रतिशोध अलग आगोमा आगो लाउनको लागि चाहिँ हाम्रै त्यहाँका हाम्रै जनप्रतिनिधि भनाउँदाहरूले अनि यहाँका पार्टीका प्रतिशोध राख्ने अन्य पार्टीका मेरा शुभचिन्तक मित्रहरूले पठाएको देखिन्छ। किनभने त्यहाँका समितिको मान्छेसँग कुनै पनि एउटा भाइब्रेटर मेसिन हुँदैन, त्यहाँदेखि एउटा मिक्सर मेसिनहरू हुँदैन, हरेक औजारका कुराहरू हुँदैनन्, महँगा महँगा कुराहरू हुँदैन। समितिले कहाँ हुन्छ? अन्य ठुल्ठुलो कम्पनीहरू जस्तो उनीहरूसँग उपलब्ध गराउँछन् एउटा सानो भवनको लागि। त्यो भवनभन्दा धेरै महँगो महँगो डबल त्रिपल महँगो ती सब ती सामान किनेर ल्याएर त्यसलाई परिपूर्ति गर्न सक्छन्। त्यो त भाडामा ल्याएका कुराहरूलाई पनि यो चाहिँदैन त्यो चाहिँदैन भनेर आरोप लगाएर मान्छेलाई त्यहाँ त उचालेर मान्छेलाई त्यहाँ त आक्रोशमा ल्याएर त्यो काम गर्न खोजिएको छ। साँच्चै भन्यो भने मैले यी यस्ता कुराहरू मैले जिल्ला प्रशासन जुन कार्यालयमा सोधिएका प्रश्नको मैले उत्तर दिने कुरामा मैले यो भनेको छु। किनभने कहिले पनि समितिहरू स्कुलमा त्यत्रो त्यत्रो सामान कोही कुनै स्कुलमा उपलब्ध हुन्छ, गर्नुपर्ने आवश्यकै हुँदैन। त्यो भवन भनेको सरकारले दिएका कुरा हुन्छ, त्यो सरकारले दिएको अनुसारले मापदण्ड अनुसार काम गरिराखेका कुराहरूमा मान्छेलाई त्यो हरेक लालछना लगाउनु लगाएर त्यहाँदेखि त्यसलाई के गर्ने भन्दा असफल बनाउनुको एउटा टिमले लागेर त्यो काम गरिएको छन्। अलिकति यो चाहिँ मैले त्यो समस्या बढी आउनुको लागि जुन गएका दिनहरूमा व्यवस्थापन समितिको एउटा के चुनाव हो, त्यो चुनावको चाहिँ प्रतिशोध हो भन्ने म एउटा सबैभन्दा ठुलो चाहन्छु। यो दुर्घटना हुनको लागि एउटा सानो वाद विवाद त हो, सानो एउटा डिस्कसमा भएको कुरालाई यत्रो ठुलो लगिएको भनेर मैले उहाँ जिल्ला प्रशासन कार्यालयमा मैले त्यहाँका न्यायालय फाँटमा बस्नुभएका सरहरूलाई मैले यो कुरा दिएको छु। मैले उहाँको प्रश्नहरूलाई मैले यो कुराहरू खण्डन गरेर मैले दिएको छु।
अब अन्त्यमा जुन अनलाइनमा हेरिरहने आदरणीय दर्शक मित्रहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण संसारमा बसेर रहनुहुने हेर्नुहुने अनलाइन टिभी, अनलाइन एउटा फेसबुकमा अनलाइनमा यो जुन आजको हामीले दिएको इन्टरभ्यू हेर्नुभयो, त्यसलाई तपाईँले जुन उहाँहरूले पहिले दिएका त्यो मिडियामा दिएका कुराहरूलाई सत्यता नमानिदिनु होला। किनभने त्यो जुन खुद वस्तुगत ठाउँमा गएर उहाँहरूले त्यो लिएको रिपोर्ट होइन, उहाँले हाम्रो प्रतिशोध समाधान गर्ने मान्छेहरूको समाचार, मान्छेहरूको मुखले दिएका कुराहरूलाई 10 मिनटमा ल्याएर आज संसारमा असत्य कुरालाई सत्य कुरा असत्य बनाउँदै उहाँले यो लालछना लगाए। हाम्रा टिमहरू म लगायत मेरा सम्पूर्ण अहिले आएका छन्, त्यो टिमलाई यसरी गरिएको छ, तर त्यो सत्यता होइन। तपाईँहरूले पनि लाई राम्ररी मूल्याङ्कन गरेर अवलोकन गरेर त्यसको भित्री देखि मन्थन गरेर तपाईँहरूले यसलाई चाहिँ सोचेर विचार गरेर हेरेर मूल्याङ्कन गरेर तपाईँहरूले यसलाई चाहिँ के गरिदिनुहुन्छ भने तपाईँहरूकै हातमा तपाईँहरूको विचार सबैले नै सोच सरसल्लाह दिनुहुन्छ भन्ने म सम्पूर्ण मेरा अनलाइन मित्रहरूलाई मेरो भित्री आत्मादेखि नै मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। मुरी मुरी अनन्त उहाँहरूलाई धन्यवाद दिन म चाहन्छु। हेरेर कमेन्ट गरिदिनु होला, राम्रोमा राम्रो छ, नराम्रो नराम्रो छ भनेर सरसल्लाह दिनुहोस् भन्ने म उहाँहरूलाई धेरै धेरै कामना गर्न चाहन्छु।
हवस् त मलराज पोमुजी, अब आजको कुराकानी असार 7 गते भएको 8 त्रिवेणी 1 निङ्ग्यादेनको परामसिङ माविको विद्यालयको भवन निर्माणको बारेमा वाद विवादको बारेमा छलफल बहस कुराकानी गर्यौं। वास्तविकमा सत्य तथ्य जन उहाँ निर्वाचित वार्ड सदस्य मलराज पोमुले बताइसक्नु भएको छ। उहाँको विचार र भनाइ बहसलाई चाहिँ तपाईहरुले चाहिँ यो अनलाइनमा कमेन्ट गर्नु सक्नुहुनेछ र सल्लाह सुझाव दिनु सक्नुहुन्छ भन्दै यस आजको बहसबाट म कार्यक्रम सञ्चालकमा बिदा हुन्छु।
पुर्याइदिनु भयो। मेरा सत्य कुराहरूलाई, जुन असत्य कुराहरूलाई फैलाइएको थियो, त्यसको विरुद्धमा त्यसको जुन असत्य कुराहरूलाई सत्यतामा फेरि अनलाइनबाट फैलाउने काम, पुर्याइदिने काम गरिदिनु भयो। तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धन्यवाद दिने मेरो बाट पनि सुझाव।